मान्छे खटाएपछि अब वर्करहरूमाथि त डिपेन्डेन्ट हुनु भएन नि त। अनि त्यही भएर हामीले प्लान गरेको कि हामी स्टाफहरू पनि एकपल्ट हेरौँ अनि भोलिन्टियर सरसफाइ गरिदिउँ भनेर। अनि मैले सन्तोष सरले प्लान बनाएर आजको यो अर्गनाइज गरेको होइन। अनि त्यसपछि अब हामीले गर्ने के भने यहाँबाट हामी रथको जुन रुट हुन्छ नि, त्यो रथको रुटमा वान वे मात्रै हामीले ट्रेन्च खनेको छौँ कि अर्को वे चाहिँ हामीले खनेको छैनौँ कि अहिले। अनि हामीले खनेको ट्रेन्चको जुन बाटो छ नि त्यो बाटोमा घुम्छौँ अनि सरसफाइको जे जे काम हुन्छ, फोहोर टिप्ने, ढुङ्गा टिप्ने, अनि यहाँबाट रोड सेस हामी बरगाछी चौकबाट सुरु गर्छौँ अनि दुर्गा चौक पुगेर तिनभेटी पुगेर। सबजना मास्क र पन्जा लाउनु ल।
बिस्तारै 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 भाइ, बिस्तारै हुन्छ, बिस्तारै हुन्छ क्या।
तपाईँको पन्जा र मास्क खोइ? ए पन्जा र मास्क बिना पाइँदैन है, घर जानु होला।
भन्दै सड्का कता हो?
मास्क बाँड्ने भाइलाई हेर्नुहोस् यहाँ।
कटन दादा, म चाहिँ मास्क वितरण गर्दैछु, कसैलाई रुगा खोकी नलागोस् भनेर।
मास्क चाहिँ यसरी लाउने होइन है, नाक पनि छोप्नुपर्छ। किरण सर, तपाईँ के गरिराख्नु भएको छ अहिले भनिदिनु न।
हजुर, ए यसमा ग्लोभ्सहरू यो सबै साथीहरूलाई दिँदैछु, किनभने त्यो सेफ्टी प्रयोग गर्नुपर्छ। त्यसैले हामीले सेफ्टीको रूपमा यो मुख्य रूपमा हामी हात
ग्लोभ्स चाहिँ किन लाउनुपर्छ होला?
ग्लोभ्स, किनभने आज हामी चाहिँ यो सरसफाइ गर्दाखेरि हाम्रो यो ह्यान्डको धेरै युज हुन्छ, ह्यान्डकै काम हुन्छ, त्यसैले चाहिँ ग्लोभ्स लाउनुपर्छ। त्यसमा हाम्रो डाइरेक्ट कुनै किसिमको कीटाणुहरू कुनै किसिमको हाम्रोमा नआओस् भनेर।
ग्लोभ्स कसरी लाउने यसो भिडियोमा हेराइदिउँ त साथीहरूलाई।
आएन भने डक्टरलाई सोधौँ है।
ट्युटोरियल।
यो चाहिँ अब यो चाहिँ हाम्रो यहाँ
को डक्टर?
ए नर्स छ त तपाईँहरूको साथी?
सिस्टर हुनुहुन्थ्यो नि एकजना, उहाँलाई बोलाएर सिकाउनु पर्थ्यो है। सिस्टरले चाहिँ सिकाउनुहुन्थ्यो, हामी त पहिलोचोटि लगाएको यो पहिलोचोटि।
ए पहिलोचोटिमा पनि यस्तो डेन्जर खतरा तरिकाले लगाउनु भएको छ।
लगाइदिएँ मैले। ल यो 5वटा अम्लामा छिराउने दुला रहेछन्, छिराइदिएँ मैले।
उहाँ धेरै हाम्रो जानकार मध्येमा पर्नु, उहाँ हाम्रो निकै जानकार वरिष्ठ
मलाई भएन, लगाउन आएन सर, यसको बारेमा के भन्नु छ?
तपाईँको लागि त यो ठुलो साइजको भएछ, सानो साइजको ग्लोभ्स चाहियो तपाईँलाई।
हो त यार, धेरै पातलो छु म त, म धेरै पातलो छु होइन, सिल्की छु
पुरै लुज भयो।
ठिकै हुनुहुन्छ त्यो।
म।
हो पुरै सिल्की। ल यसै गरी ग्लोभ्स लगाउने कामहरू सकिरहेको हामी देखिरहेछौँ यहाँ होइन। मास्क पनि सबैजनाले लगाइसक्नु भएको छ। अब लगाइसकेपछि हामी अब हाम्रो आजको गन्तव्यतिर जानेछौँ।
सर भिडियो बनायो भने भरे भ्लग त्यो ग्रुपमा सेयर चाहिँ नगर्नु है।
ए ल, किन त्यस्तो सर, किन त्यस्तो सर भन्नुहोस्।
होइन सर, ग्रुपमै राख्नको लागि बनाएको नि त्यो।
होइन, मजाक गरेको।
ए ल अब
तपाईँ यो उसमा हाल्नुहुन्छ?
सिरियसली नलिनु है।
केमा?
उहाँको भ्लग आउँछ त, युट्युबमा हाल्नुहुन्छ उहाँले।
त्यो सबैले हेर्न मिल्नेमा? ला म देखिने भयो नि अब।
फेरि यो मान्छे घर रामेछाप हो भनेर कसैलाई नभन्नु।
चेन स्ट्याप लाउनु भएको रहेन रहेछ, काउन सरले कमेन्ट हानिदिनु होला। चेन स्ट्याप लगाऊ।
मैले लगाइसकेँ, मैले लगाइसकेँ।
जापान पुग्छ है, जापान।
ओके ल अब जाउँ हामी। निर्मल सर के भनिराख्नु भएको थियो?
Nice to meet you. आजको काम धेरै राम्रो छ। हामीले यसरी नै काम अघि धेरै गर्नु बाँकी छ होइन। अहिले यति, अहिले कामतिर ध्यान दिनु, यो गफभन्दा काम गर्नुपर्छ धेरै।
ओके ल स्वागत छ तपाईँहरूलाई आजको हाम्रो भिडियोमा। आज चाहिँ हाम्रो विशेष टिम तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ बिहाइन्ड the camera. उहाँहरू चाहिँ सबैजना Himalayan builders and engineers plus Shimizu कर्पोरेसनको engineer plus सुपरभाइजरदेखि लिएर हाकिम साहबहरू सबैजना हुनुहुन्छ यहाँ। आजको चाहिँ हाम्रो काम भनेको पाइप हाल्ने नभएर हामीहरूले पाइप हाल्दाखेरि भएका जति पनि फोहोरहरू छन् ती फोहोरहरूलाई चाहिँ उठाउने काम हो आज हाम्रो। यसै गरी हाम्रो यहाँ सागर सर पनि आउनु भएको छ, हाम्रो एडमिन सर, अरू बाँकी साथीहरू पनि आउनु भएको छ यतातिर। ढिलै भए पनि कडा आउनु भएको छ उहाँहरू। अब ओ ला
Hello channel, welcome back to my blog.
फेरि भनिदिनु त एकचोटि।
Hello guys, welcome to my channel.
Hello channel, welcome to my guys.
Welcome to my guys.
ए भएन भाइ।
Hello channel, welcome to my guys.
Yes ल उहाँले तपाईँहरूलाई स्वागत पनि गरिसक्नु भएको छ। यसै गरी हाम्रो दिलकुमार सरलाई हेर्नुहोस् यहाँ झाडु र बोरा लिएर।
हामी व्यापक रूपमा लागिरहेका छौँ सफाइ कार्यक्रममा।
धेरै राम्रो छ।
खासमा हाम्रो सर लाइजन अफिसर भए पनि अब उहाँले आज ढुङ्गा टिप्न भनेर आउनु भएको छ होइन सर?
जे गर्न पनि तयार छौँ हामी, कामको लागि पछि हट्दैनौँ।
एकदम। यसै गरी हाम्रो यहाँ आयुष सर पनि हाउस कनेक्सन छोडेर आज के कनेक्सन गर्न आउनु भएको छ सर?
धन्यवाद धन्यवाद धन्यवाद। यो हामी सरसफाइ कनेक्सन।
सरसफाइ कनेक्सन हो।
हजुर,
ल अब हाम्रो काम यहाँ सुरु हुन गइरहेछ यता बर्गाछी चोकबाट।
राम्रो काम, राम्रो राम्रो काम।
राम्रो राम्रो काम होइन? ल सरसफाइ हाम्रो सुरु भइसकेको छ, हेर्नुहोस्। यसरी पुरै धमाधम दिन थाल्नुभएको छ यहाँ हाम्रो प्रदीप दाईले। कि रोहित दाई हो? ए प्रदीप दाई हो, प्रदीप दाई। ल यो चाहिँ हो हाम्रो बर्गाछी चोक। बर्गाछी चोकबाट हामी यतातिर तिन बहिनीतिर जाँदैछौँ। अब आजको हाम्रो सरसफाइको मेन उद्देश्य भनेको चाहिँ भोलि राधाकृष्ण जन्माष्टमीको रथयात्रा हो। आज राधाकृष्ण के भन्छ, आज कृष्ण जन्माष्टमी हो। त्यो रथयात्रामा हिँड्ने जति
जाउँ न हौ, जाउँ।
पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो ढुङ्गाहरूले गर्दाखेरि गाह्रो नभयोस्, हिँड्नलाई सजिलो होस् भनेर चाहिँ हाम्रो सिमिजु कर्पोरेसन र हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सको संयुक्त आयोजनामा आज सरसफाइ कार्यक्रम हुन गइरहेछ। सुरुवात भइसकेको छ हाम्रो। सबै केही बाँकी नराखेर सबै हामी क्लिन गर्न गइरहेछौँ। यहाँ अरूले खाएको भोलाको गुटकाको सबको खोला हामी फाल्नेछौँ।
यो टिम अगाडि जाउँ, अगाडि सर, अगाडि जाउँ, अगाडिबाट।
हस् सर, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
त्यो भोलि
के भन्न चाहनुहुन्छ सर? यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कोअर्डिनेटर सरले पनि झाडु लिएर, हाम्रो एचबीको कोअर्डिनेटर सरले पनि झाडु लिएर पुरै धमाधम दिन थालिसक्नु भएको छ। उहाँले पनि बर्थडेको केक काटेको जस्तै तिनजना मिलेर एउटै झाडुमा सुरु गरिसक्नु भएको छ कामहरू। हाम्रो सर्वेयर सरहरू पनि पुरै झाडुले आज कोअर्डिनेट लिइराख्नु भएको छ जस्तो लागिरहेछ। क्युसीको सर पनि हाम्रो क्वालिटी चेक हुँदैछ नि सर।
यहाँ पुरा चेक भइरहेछ।
हाम्रो कन्ट्रिब्युसन
यहाँ यसै गरी हेर्नु सक्नुहुन्छ हाम्रो अलराउन्डर सरले पनि भ्याइसक्नु भएको छ सबै। सर यो के बढार्ने मात्रै हो कि उठाउने पनि हो सर?
उठाउने पनि हो सर।
ए उठाउने पनि हो। ल उठाउने गाइजहरू चाहिँ पछाडिबाट आउनु हुँदै रहेछ। पुरै असली फिनिसिङ गर्ने गाइजहरू आउनु हुँदैछ यहाँ। फिनिसिङ गर्ने गाइजहरू होइन, तपाईँहरू फिनिसिङ गर्दै जानु हुँदैछ होइन?
हामी फिनिसिङ टच दिँदैछौँ।
यो हाम्रो नगरपालिका अन्तर्गत
होइन होइन, यो हाम्रो अहिले जाइकाको प्रोजेक्ट चलिरहेछ नि, त्यसको तर्फबाट हो।
यो के हजुर कृष्ण जन्माष्टमीको रथ यात्राको लागि हो, जन्माष्टमीको हो।
हजुर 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 हजुर।
हजुर सरसफाइ
जन्माष्टमीमा यो ढुङ्गा सुङ्गाले गर्दा गाह्रो नहोस् भनेर हामी क्लिन।
अलिकति गाह्रो हुन्छ मान्छेहरूलाई, हुन्छ के गर्नु, राम्रो
हजुर हजुर हजुर। यहाँ हाम्रो आशिष सर पनि आइराख्नु भएको छ, उहाँले सुपरभाइज गरिराख्नु भएको छ हामीले के कस्तो काम गरिरहेछौँ भनेर, होइन सर? गाइजहरूले एकदम राम्रोसँगले सफा गरिरहेको म देखिरहेको छु यहाँ। हो यस्तै तरिकाले झकास बनाउनु पऱ्यो है।
मेरो त अलिक राम्रो आओस् नि।
आरामै हुनुहुन्छ प्रदीप दाई?
एकदम झकास।
अनि अरू बेला डोजर चलाउने मान्छे आज त के हो गाडा त
जनकपुर गएको मान्छे हिजो यस्तो गर्नु पऱ्यो भनेर चाहिँ लिएर आयो।
हो। ल केही छैन केही छैन, यो राधाकृष्ण जन्माष्टमीको लागि हो होइन।
हस् हजुर,
यसले अब तपाईँलाई पनि राम्रो एकदम आशिष आयोस्।
हस् हस्।
ल उहाँ हेर्नु हाम्रो फाइनल फिनिसिङ गर्ने गाइजहरू चाहिँ यता पछाडि आउनु हुँदैछ। हामी स्टेप वाइज गर्दै जाँदैछौँ। अगाडि कसैले ढुङ्गाहरू उठाउने, कसैले झाडु लाउने, कसैले चाहिँ छेउछाउमा रहेको सबै फोहोरहरूलाई उठाउने काम भइरहेछ यहाँ। कोही कोही चाहिँ हाम्रो अगाडि हिँडी मात्रै रहेको देखिरहेको छु म।
म थाकिसकेँ,
थाकिसकेँ म।
उता पनि देखाउनु अलिकति।
उता के हो
ए होइन, तपाईँ पनि टिपेको देखाइदिनु न, तपाईँको पनि भिडियो लिइदिन्छु।
के भन्नु न?
ल तपाईँ पनि टिप्दिनु,
ए मेरो कहाँ भिडियो लिनु, म केही गरेकै छुइनँ।
तपाईँ पनि टिप्दिनु न अलिकति, म भिडियो लिइदिन्छु तपाईँको।
त्यस्तो देखावटी नगरौँ होला होइन सर?
होइन, अलिकति कन्ट्रिब्युसन हुनुपर्छ।
ओ ल अहिले चाहिँ हामी तीनपैनी चोकतिर आइपुगेका छौँ। यो अब तीनपैनी चोकतिरबाट हाम्रो पाइला बढ्दैछ अगाडि। आज त लास्टै भिडभाड रहेछ होइन सर? अब यहाँदेखि हामी रोडसेसम्म पुग्नेछौँ। रोडसेसम्म पुगेर हामीले यसरी सरसफाइ गर्दै यसरी गाडामा हाल्दै, गाडा स्पेसलिस्टहरू यसरी गाडामा हाल्दै लिएर गइरहेछौँ।
मजदुर सङ्घको अध्यक्ष है, मजदुर सङ्घको अध्यक्ष हो।
हजुर, मजदुर समूह छ एउटा हाम्रो, त्यसको अध्यक्ष नै हो। यो एरियामा चाहिँ लास्टै भिडभाड भएको कारणले गर्दाखेरि हामीले हिँड्न पनि गाह्रो भइरहेछ।
हिँड्न पनि पाइएको छैन।
त्यही भएर हामीले हाम्रो कामलाई यो एरियामा चाहिँ अलिकति सुस्त गतिमा गरिरहेछौँ। अब हामी यहाँभन्दा अगाडि बढिरहेछौँ। अहिले भर्खर तपाईँले ड्रोन सट हेरिसक्नु भएको छ।
ल न, राम्रो काम पाएछस् के, मलाई राम्रो लिएर आइसकेको छ के। म इन्भल्भ पनि छु, म इन्भल्भ पनि छैन।
सही हो सर, सही हो।
हो, यता खाली छ, यता उठाउँ।
अब यता चाहिँ अलिअलि खाली रहेछ, यताबाट चाहिँ हाम्रो काम सुरु हुँदैछ यहाँ।
होइन, यता ठिकै हुने हो कि, यता त
हो, फोहोर चाहिँ सिधै यहाँ हाल्ने हो है, यसरी झन्डै तान्दै यार सिटीले।
यो चोकबाट अनि त्यहाँसम्म त्यहाँ
यसै गरी हाम्रो कमान्डर अगाडि हिँड्नु हुँदैछ। अब हामी तीनपैनी चोकनिर आइपुगेका छौँ। तीनपैनी चोकनिर आउँदा चाहिँ हामीले केही खानेकुरा पाउँछौँ जस्तो हामीलाई फिल भइरहेछ।
अब यहाँबाट बाँड्ने हो कि, यहाँबाट दुईवटा ट्रेन छ हाम्रो रोडको दुवैतिर। त्यहाँ अघि टेलर दिएको। ल यो चोकमा झाडु लगाइहाल्नु पऱ्यो।
उहाँ सर होइन, हामीलाई अस्ति ट्रेनिङ दिने।
केटाहरूको। ओए ये क्या है, ये क्या है? कस्तो भइरहेछ त?
राम्रो भइरहेछ। धेरै काम गरिसकेपछि अब अहिले थाकिसकेको छु, अलि रेस्ट गरिरहेको छु, त्यति हो।
काम गर्दा गर्दा अलिक बढी नै थाक्यो, तर ठिकै छ, अब बिस्तारै अझ गरौँ।
तपाईँको सर के छ?
उहाँ चाहिँ काम चोर हो सर, हात खुट्टा दुखिसक्यो यहाँ काम गर्दा गर्दा।
मेरा सर
तपाईँलाई त के सोध्ने, बिहानदेखि यही लेखिराख्नु भएको छ। प्रमोद दाई कस्तो भइरहेछ त हाम्रो काम?
Over good.
तपाईँले अब एज अ सुपरभाइजर होइन, हाम्रो सुपरभाइज गरिराख्नु भएको छ नि त आज, कस्तो भइरहेछ भनिदिनु न, भनिदिनु हौ। उहाँ चाहिँ लजाएको अवस्था छ होइन, हेरिसक्नु होला हामी पुरै कालो भइसक्यौँ डढेर। ए भाइहरू हामीले काम गरिरहेको कस्तो भइरहेछ?
राम्रो।
सफा भइरहेछ नि?
हजुर।
केही कम्प्लेन छ?
छैन।
छैन नि होइन? Thank you. ल भाइहरूको पनि रिभ्यू सुन्नुभयो होला होइन, हामीले कसरी काम गरिरहेछौँ भनेर। बिहानदेखि मर्ने गर्मीमा अहिले 50 डिग्री छ विराटनगरमा होइन।
त्यही पनि हामी भयङ्करै काम गरिरहेछौँ। शिव सरलाई त झन् हेर्नु न, डढेर कस्तो कालो भइसक्नु होइन, कम तनाव छ शिव सरलाई, झन् गाह्रो छ, बिहा नजिकै आइरहेछ। हजुर यहाँ हेर्नु, यसरी गरिराख्नु भएको छ शिव सरले, यसरी यो।
ए यसको अनुहार चाहिँ नदेखाउनु है।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सेफ्टी सर, उहाँले चाहिँ झाडु हान्नु हुँदैन। नमस्ते, जोजोलोपा। अब उहाँले चाहिँ झाडु नहाने पनि हामीलाई चोटपटक लाग्छ कि भनेर उहाँ हाम्रो निगरानी गर्दै हिँडिराख्नु भएको छ।
हेर्नु यसो दिँदा पनि लिनु भएको छैन।
झाडु दिँदा पनि लिइराख्नु भएको छैन।
Please accept sir,
हेरौँ यहाँ यस्तो छ अवस्था।
I want to take his interview.
token of love.
Sir तपाईँलाई
ए ल,
यो गर्नलाई लाइक यस्तो यो काम सरसफाइ गर्न कहाँबाट इन्सपायर हुनुभयो तपाईँ?
गर्नलाई के गर्न त्यो त भन्नु,
सर म भित्रैबाट इन्सपायर भएको हो।
भित्रबाट कता?
भित्रमा त्यो अलिकति
उहाँले गर्न भन्नुहुन्छ, तपाईँ भित्रबाट भन्नुहुन्छ, के हो?
मलाई होइन।
लिक नगर्नुपर्ने कुरा हो त्यो, अलिकति मेरो पर्सनल भन्न सकिँदैन है, प्लिज सरी।
अनि तपाईँको पन्जा च्यातिरहेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
सर काम गर्ने मान्छेकै च्यातिन्छ होइन, काम नगर्ने मान्छे त च्यातिँदैन।
पन्जा च्यात्यो भने त लिकेज भएर प्रब्लम हुनसक्छ त।
कामै नगर्ने त ग्लोभ्सै लगाउँदैन।
अब यहाँ हेर सफा छ कस्तो, हेर्नु चिटिक्क छन्, केही गर्छन् मान्छेले, त्यो हातले च्यातेको गाइज।
कस्तो चिटिक्क
अनि सर तपाईँ काम गर्न आउनुभएको कि फेसन देखाउन आउनुभएको?
काम गर्न आएको सर, काम गर्न
अनि अरू सबलाई चाहिँ घाम लागेको छैन, तपाईँलाई मात्र चाहिँ किन घाम लागिरहेछ?
सबैलाई घाम लागेको छ नि।
अन्त तपाईँ चस्मा लाउने तपाईँ एकजना मात्र देखेँ मैले, पुरै गक्स हिरो।
ए सर मेरो आँखा सानो हुन्छ क्या, त्यो घामले गर्दा आँखा मेरो सानो हुन्छ क्या, त्यसैले आँखै देख्न सक्दिनँ, त्यसैले घाममा
यो this is not ए हिजो पुरै टिल होला अनि सानो नभए कि ठुलो हुन्छ त।
त्यस्तै छ। अब मिलाएर बुझ्नु न,
धन्यवाद, मलाई यति कुरा गर्नु थियो।
खुसी लाग्यो।
तपाईँ के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु कि शिव सर जस्तो मेहनती कोही छैन, पुरै सबभन्दा मेहनती शिव सर नै हुनुहुन्छ।
भोट उहाँलाई नै होइन,
सब सर के छाप हुनुहुन्छ?
गाछी साहब,
उहाँलाई होइन, बाख्रा छाप हालिदिनु, बाख्रा छाप
गाछी छाप। ये क्या है? गाछी छाप
नेपाली कङ्ग्रेस जिन्दाबाद।
भनेपछि गाछीलाई बाख्राले खायो
खाइहाल्छ है।
गाछी हुर्किसकेको छ सर गाइज, गाछीलाई बाख्राले खान सक्दैन, प्लिज नोट गर्नु होला।
हो? सुन्नुभयो?
अबको 5 मिनटमा चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर मिस्टर कावानो सर आउँदै हुनुहुन्छ यो सरसफाइ कार्यक्रममा सहभागी हुनुको लागि। है साथीभाइहरू सबैजना हामीले पनि एकदम आफ्नो उसले चाहिँ एफोर्टले चाहिँ सरसफाइ गर्दै जाने हो है, सबैजनाले दिनु पर्यो। यो चाहिँ अब विशेष गरी हाम्रो यो कृष्ण अष्टमीको लागि चाहिँ हामीले गर्दैछौँ सरसफाइ। र यो सरसफाइले गर्दाखेरि पनि यहाँका मान्छेहरूलाई केही इम्प्याक्ट चाहिँ परेको छ होइन, सरसफाइ गर्नु पर्दो रहेछ भन्ने कुराहरू। त्यो भएको हुनाले हामीले गरेका फोहोर चाहिँ आज हामी सरसफाइ गर्दैछौँ। यो कुराहरू चाहिँ अब उहाँहरूले पनि बिस्तारै सिक्दै जानुहुन्छ। Thank you.
अहिले चाहिँ हाम्रो सरसफाइ अभियान यो पुरानो डिएसपी रोड नजिक आइपुगेका छौँ। यहाँ छ हाम्रो वडा प्रहरी कार्यालय, यसको अगाडि हाम्रो सरसफाइ कार्यक्रम भइरहेछ। यहाँ हाम्रो सञ्जीव सरलाई पनि हेरिहाल्नुभयो तपाईँले। अहिले के बोकिराख्नु भएको छ तपाईँले झोलामा?
अहिले चाहिँ मास्क छ, ग्लोभ्स छ, अनि वाटर पानी छ।
ए
चाहिएको सरहरूलाई म्यामहरूलाई।
ओके, उजुरी दिन लाग्नुभयो क्या हो सर?
यो सफा गरौँ न खै।
सफा गरिदिउँ गरिदिउँ गरिदिउँ। उजुरी पनि अलिक राम्रो तरिकाले आयोस् न होइन? हेर्नुहोस् यहाँ यो चाहिँ उजुरी पेटिका रहेछ, यहाँ सरसफाइ भइरहेछ अहिले हाम्रो। कसैलाई उजुरी दिनु छ भने एकदम मस्त उजुरी दिँदा हुन्छ है।
वडा प्रहरी कार्यालयको उजुरी पेटिका हो।
हो ल, done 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 done, thank you sir. अगाडि बढौँ अब।
30 मिनट मात्र मेहनत गर्नुपर्नेछ। प्रोडक्टिभिटी सबजना चेक गर्नुहोस् अनि त्यही अनुसार काम गर्नु पर्यो।
सुनिहाल्नुभयो तपाईँहरूले, हाम्रो भर्खर आएको एउटा नोटिफिकेसन सुन्नुभयो। उहाँ हुनुहुन्छ हाम्रो उत्सव सर, बिहानदेखि एकदम मेहनती लगनशील भएर सबलाई लिड गरिराख्नु भएको छ, प्लस काम पनि गरिराख्नु भएको छ।
काम गरिरहनु भएको
म यहीँ छु।
मोहन सर तपाईँले यो सरसफाइ कस्तो लागिरहेको त्यति मात्र भनिदिनु न।
ठिक लागिरह,
ठिक लागिरहेको।
ठिक लाग्यो अरे, ठिक लाग्यो उहाँलाई, ठिक लागिसकेको छ। अब हामी अरूलाई ठिक लाग्यो कि लागेन भनेर एकचोटि सोध्छौँ।
ल हाम्रो लागि भनेर यहाँ जुस आइरहेछ। सर यता आउनु पऱ्यो नि त जुस लिएर। अब यसरी हेर्नु। ल जुस टाइम, जुस टाइम।
डोनेट बाई हो के हो?
बाटो छोडिदिनु ल, बाटो गाडी निक्लिने बाटो छोडिदिनु।
म करण सरलाई हस्तान्तरण गर्न चाहन्छु एकछिनको लागि।
ए
धन्यवाद।
ल अब सरसफाइको कार्यक्रम भनेको हाम्रो अतिथि सदनबाट अगाडि बढिरहेछ। यहाँ लभ सरहरूले पनि धमाधम दिइराख्नु भएको छ। यसै गरी हाम्रो यहाँ नवीन सर जस्तो लागिरहेछ मान्छे हेर्दा चाहिँ, पुरै दिइराख्नु भएको छ धमाधम। यस्तो उठाउने कामहरू भइरहेछ। ए नवीन सर जस्तो लाग्यो कि उता यहाँ नवीन सर हुनुहुन्छ फेरि। हामीले चाहिँ ढुङ्गाको साथसाथै भोलाको गुट्काको खोलहरू पनि फालिरहेछौँ। अरविन्द सर हजुरको दुई चार शब्द यसो।
अब
अनि कस्तो के भइरहेछ सर अहिलेको हाम्रो कार्यक्रम?
यो कार्यक्रम हामीले एउटा यो नगरवासीहरूलाई एउटा मेसेज दिन खोजेको हो।
हजुर
आफ्नो नगर, आफ्नो गाउँठाउँ आफैले यसरी अलिअलि लाग्दा स्वच्छ र सफा रहन्छ, सौन्दर्यता बढिन्छ।
हजुर
र हामीले त खास गरिरहेको कामलाई चाहिँ एकदमै त्यो ध्यानमा राखेर गरिरहेको चाहिँ छौँ यो प्रोजेक्टबाट सिमिजु कर्पोरेसनले।
हजुर।
तापनि एउटा अब कृष्ण जन्माष्टमीको उपलक्ष्यमा यहाँ विशाल रथ यात्रालाई ध्यानमा राखेर एकपटक पुनः हेरौँ न, सानो सानो कुनै कसिङ्गरहरू पनि छ भने, कतै केही गरेको चाहिँ छ भने नगरपालिकाले यद्यपि गरेकै चाहिँ छ, त्यही पनि हामीले पनि त्यसमा केही योगदान गर्न सक्छौँ भन्ने उद्देश्यले यसमा लागेको चाहिँ छ। र यसमा सबै हाम्रो सिमिजु कर्पोरेसन, हिमाल बिल्डर्स लगायतका सम्पूर्ण इन्जिनियर साथीहरू, पिएमसिएमहरूदेखि लगायत सम्पूर्णले आफ्नो पुरा इफोर्ट, इनर्जी, उत्साहका साथ रमाई रमाई गरिरहेका चाहिँ छन्। र एउटा यो म्यासेज नगरवासीहरूमा जाओस् र भोलिका दिनमा आफ्नो नगरलाई यसरी नै स्वच्छ र सफा राख्ने एउटा प्रेरणा मिलोस् भन्ने भनाइ छ।
हस् धन्यवाद सर। यसै गरी अब हामी अगाडि बढ्नेछौँ। हेर्नुहोस् यहाँ सफाइ गर्ने कार्यक्रम पनि धमाधम भइरहेछ। हामीले चाहिँ सफाइ गरेर तुरुन्तै नै यसरी गाडीमा हालेर यसलाई लगेर डम्पिङ पनि गर्ने हामीले प्लान गरेर काम गरिरहेछौँ। अलिक सरसफाइको कार्यक्रम भइरहेछ। यता पनि बाटो हेर्दाखेरि नै राम्रो देखिरहेछ। आज चाहिँ हाम्रो नेपालीदेखि लिएर जापानिज सबै सरहरूको इन्भल्भमेन्ट रहेको छ। आज सबैजना मिलेर गरिराख्नु भएको छ। यसरी मिलेर गर्दाखेरि चाहिँ ठुलो कुरालाई पनि सजिलै सकाउन सजिलो हुन्छ भनेर हो। उहाँ हुनुहुन्छ हाम्रो प्रमोद दाई। उहाँले चाहिँ हामीलाई आज टुकटुकमा बेला बेला पानी, चिसो पानीहरू खुवाएर होइन, अनि बेला बेला हामी थाकेको मान्छेहरूलाई चाहिँ त्यहाँ परसम्म पुगाइदिएर हेल्प गरिराख्नु भएको छ। यस्तै गरी उहाँ हेर्नु अहिले उहाँले जर्दा पनि खाइसक्नु भएको छ। अब Energy drink खानुभएको अरे।
No no no, energy drink.
अब यो एनर्जी ड्रिङ्क चाहिँ उहाँले गोजीमै राख्नुहुन्छ होइन, यसरी राख्नुहुन्छ। हामीले चाहिँ यसरी काम गरिरहेछौँ है त। उहाँ चाहिँ हाम्रो पाइपलाइनको दुईजना लेडिजहरू मध्येमा एकजना लेडिज हो। एकदम जल्दो बल्दो, लगनशील, मेहनती, पुरै हुन्छ नि ब्युटिफुल, यस्तो काममा कहिले पछि नहट्ने मान्छे हो होइन।
धन्यवाद।
त्यही भएर उहाँले आज बिहानै
झन्डा बोक्नु भएको छ।
काममा कहिले पछि नहट्ने मान्छे हो होइन, त्यही भएर उहाँले झन्डा बोकिराख्नु भएको छ आज। अनि गरिराख्नु भएको छ जस बिहानदेखि काम। अब उहाँको एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वास्थ्यमा अलिकति केही गडबड भएको कारणले गर्दा आउन पाउनु भएन। त्यही पनि साथी नआए पनि आफू आएर धमाधम दिइराख्नु भएको छ उहाँले होइन त। उहाँ यसरी झन्डा कसरी लहराउने भनेर पनि हेर्नुहोस्, सिक्नुहोस्। अब हामी बढिरहेछौँ अगाडि। यो हाम्रो जैन भवन, यहाँ पनि आज कार्यक्रम रहेछ क्या हो। शशि गुरु कस्तो भइरहेछ?
ए एकदमै राम्रो भइरहेको छ।
रमाइलो भइरहेछ होइन? बिस्तारै। यहाँ एउटा प्रोग्राम रहेछ आज। ल हामी अतिथि सदनको जस्ट अगाडि आइपुग्यौँ। हाम्रो लागि चाहिँ नास्ता बन्दैछ भनेर हामीलाई किरण सरले खबर दिनुभएको थियो अघि। अब किरण सर नास्ता बनाउने ठाउँमा बसेर गजब तरिकाले नास्ता बनाइराख्नु भएको छ अरे। अब हामी पनि एकछिनमा जान्छौँ।
हाम्रो खाजा कहिले आउँछ भने भोकै यार।
अनि खाजा चाहिँ किरण सरले बनाउनु हुँदैछ होइन, त्यहाँ होटलमा हुनुहुन्छ अरे रोड सेसमा।
कहाँ?
अनि अब यहाँ सकाएर हामी सिधै त्यहीँ जाने होला, अघि त्यस्तै भन्नुहुँदै थियो।
हिँडेर जाने त होला नि।
रोड सेस हिँडेरै होइन भने कि ट्र्याक्टरमा चढेर जानु पऱ्यो, अरू त साधनै छैन होला। यस्तै छ है साथीहरू। सरसफाइको क्रममा हामी अब ट्राफिक चोकसम्म आइपुगेका छौँ। लगभग हामीले धेरै सफा गऱ्यौँ, बिहानदेखि सुरु गरेको डेन्जरै। अहिले चाहिँ हाम्रो साथमा काउन सर, सन्तोष सरहरू पनि जोडिनु भएको छ। त्यस्तो भइरहेछ
गाह्रो छ जिन्दगी, गाह्रो छ।
ए हिँड्नु छ भने यहाँ बस्नु
होइन। यसो एक राउन्ड भिडियो मात्रै बनायौँ न, अन्त गइहाल्ने।
सेकेन्ड मिनट आयो,
गइसक्यो।
त्यहाँ भिडियो लिनुभयो।
यो हो हाम्रो ट्राफिक चोक। ट्राफिक चोकमा पनि हामी सरसफाइ गर्दैछौँ। अस्ति यहाँ खाल्टो थियो होला, हामीले पुल पार गर्दै सबै कुरा भइसकेको छ। अब यहाँबाट हामी यतातिर रोड साइडतिर अगाडि बढ्नेछौँ। Stay tune. गर्मीले खपि नसक्नु भएर हामी अब यसो आइसक्रिम खाऊँ भनेर आएको छौँ यतातिर होइन। सन्देश सर, सन्देश सरले बोलाइहाल्नुभयो।
अब हामी टक्कसँगले मिल्क सेक
अब मिल्कसेक हो,
हानिदिन लागेको। अब
सेक it गरेर मिल्कसेक हान्न लागेको हामी अब होइन है।
टक्कसँगले
हो नि।
अब फेरि सानोतिनो होइन, 100 रुपियाँवाला।
Wow, what a nice milkshake you are offering to me. ठिकै छ नि होइन?
उहाँ चाहिँ हाम्रो करण बहादुर रोक्काज्यू, उहाँ हाम्रो सुनिल चौधरी, उहाँ हाम्रो चाहिँ के थापा अरे, राजु थापा, भीमसेन थापाको नाति।
भीमसेन
पहिला पहिला युद्ध लडेको, अहिले चाहिँ अब खुकुरी देख्दा पनि डराउँछन्।
अझै दुइटा दिनु।
टक्क मिल्क सेक खाँदै हुनुहुन्छ उहाँ चाहिँ।
तपाईँ चाहिँ
मैले त खाइसकेँ। उहाँ हाम्रो अमरसिंह थापाको नाति। यो चाहिँ हाम्रो मिल्क सेकवाला दाइ,
Manish ice cream,
ice cream पनि छ।
Manish ice cream.
ए मनिष, यो चाहिँ हाम्रो टक्कसँगले मनिष आइसक्रिम कुल्फी। अलिक बिस्तारै बिस्तारै खानु होला।
बनाउने मान्छे चाहिँ मनिष दाईको छोरा हो।
मनिष दाईको छोरा हो तपाईँ? ए यो त जमानाको हो नि त।
यो होइन अर्को हो, बाउको अर्कै छ। ल सरसफाइको काम सकेर अब हामी खाजा खानलाई आएको छौँ एउटा होटलमा। मोहन सर लगायत हाम्रो सबैजना साथीहरू सरहरू सबै यहाँ हुनुहुन्छ। यसरी धमाधम चलिरहेको छ हाम्रो यहाँ। अरू बाँकी हाम्रो पिएम सरहरू चाहिँ बाहिर सफा गर्दै आइराख्नु भएको छ। जाउँ अब त्यसरी उहाँहरू पनि आएर अहिले दबाउनुहुन्छ, यता हामी चाहिँ दबाउँदैछौँ पहिला सुरुमा।